विदेशमा बस्नेले 3 वर्ष पहिला मरेको कुखुरा तातो पानीमा भिजाएर खाइरहेछ। अनि तरकारीहरू पनि सबै फ्रोजन के, कहाँ कहाँ सस्तो छ होइन, फ्रोजन तरकारी सस्तो हुन्छ नि त। अनि त्यो फ्रोजन तरकारी नि कहिले काटेको हो, कहिले कहिले फ्रोजन गरेको हो, त्यो लिएर आउँदा फेरि फ्रिजमा राख्यो, त्यसको एक्सपायरी त कम भइसकेको हुन्छ नि। त्यसरी पैसा जोगाएर नेपाल पठाएको हुन्छ के। यतिसम्म कि न लसुन प्याज पनि लास्टै महँगो हुन्छ, होस् है यो पनि नखाउँ। तपाईँहरू के नेपालमा बस्नेहरूले लसुन प्याज अनि अदुवा नहालिकन तरकारी खानुहुन्छ होला। यहाँ विदेश बस्नेले इभन होइन टमाटर पनि नहालिकन तरकारी खाएको हुन्छ कि, ताकि यसले नि केही पैसा त बचत होस्, अनि त्यसपछि म नेपाल पैसा पठाउँ भनेर सोचेको हुन्छ कि। म ऋण तिर्छु पहिला, मेरो मेन फोकस भनेकै ऋण तिर्ने हो, त्यसपछि मेरो बरु जन्ती उठे नि उठोस्, अर्ती उठोस् नि उठोस् भनेर यस्तो सोचेर उनीहरूले खानेकुरामा यति धेरै कट गरेर अनि त्यसपछि बल्ल होइन 5वटा कुरा उनीहरूलाई किन्नु छ भने उनीहरूले 2टा या 3टा किन्छन् के, अरू 2-3वटा छोडिदिन्छन् कि, ताकि पैसा बचत होस्, म घरमा पठाउँ भनेर। त त्यहीँनिर घरको मान्छेले त ओहो मेरो छोराले त 1 लाख कमाउँछ, ओहो मेरो छोराले त 60-70 हजार महिनाको कमाउँछ भन्दै ए त्यो पनि किनेछ, त्यो पनि किनेछ, किन्नु पर्ने नकिन्नु पर्ने सबै किनेछ। जहाँनिर बरु केही पैसा लगानी गर्नु होइन, पैसाले पैसा कमाउनु, ऋण तिर्नु, अह छैन, के चाहिँ पुग्या छैन उनीहरूलाई, त्यही त्यही के। अब छोराछोरीलाई होस् 2-3वटा लुगाले पुग्छ भने उनीहरूले दराजभरि लुगै लुगा भरेको हुन्छ होइन, मेकअप कोठै खोलेको हुन्छ, जुत्ताको सबै खोलेको हुन्छ, केटी मान्छेले त सबै यतिसम्म गरेको हुन्छ कि। तर यहाँको दुःख चाहिँ किन बुझ्दैन म, किन बुझ्दैन, किन बुझ्दैन, म छक्क पर्छु क्या। कति होइन विदेश गएको केटाको बुढीहरूको एउटा होइन मेकअप बरु मेकअप त्यो पसलमा के हुन्छ, कस्मेटिक पसलमा के सामान होला, त्यति सामान उनीहरूको त्यो विदेश गएको बुढाको बुढीको घरमा हुन्छ क्या। जुत्ता पसलमा के भेराइटी होला, त्यति जुत्ता तिनीहरूको बुढीहरूको घरमा हुन्छ के। त्यति धेरै हाइफाई लाइफ जिरा हुन्छ क्या। यता बुढा भनी लसुन प्याज गोलभेडा नहाली तरकारी खाइरहेको हुन्छ, ताकि केही पैसा त घरमा पठाउँ, बचत होस् भनेर। सोच्नु भएको छ यो कुरा? सोच्नु भएको छ विदेशमा हुने बुढीहरू अनि मम्मी पापाहरू जो हुनुहुन्छ, सोच्नु भएको छ? छैन नि? सोच्नु होला एकचोटि र क्वेसन गर्नु होला आफ्नो छोरा बुहारी या कसलाई कतै तिमीहरूले पनि यस्तो त गरेको छैनौ भनेर। गर्नुभएको छ? छैन। स्यालेरी आएको दिन मात्रै याद आउँछ, आज त स्यालेरी आउने होइन, कहिले पठाउने भन्ने मात्रै हुन्छ।